गुर्जो अर्थात् गिलोय एउटा लहरेदार पतझर बिरुवा हो। यसको लहरा माटो र गुदीदार हुन्छ। यसका आँख्लाहरूबाट जरा निस्केर हावामा लहरिएका हुन्छन्। यसको बोक्रा कागज जस्तो पातलो र बोक्रामा सेतो ग्रन्थीका थोप्ला थोप्ला भरिएको हुन्छ। यसका फलहरू आँख्लाबाट लामो लहरेदार भागमा फल्दछन्। फलहरू गुदीदार हुन्छन्, आकारमा अण्डाकारका र केराउका दाना जत्रा हुन्छन् र पाकेपछि राता हुन्छन्। विशेष गरी मरिचका दाना जस्तै देखिने यसका फल हुन्छन्। नेपालमा यो 300 देखि 500 मिटरसम्मको उचाइमा पूर्वदेखि पश्चिमसम्म पाइन्छ। यसका उपयोगिता र प्रसारण विधिका बारेमा जान्नका लागि यो भिडियो पुरा हेरिदिनुहोला। यसको उपयोगी अङ्ग लहरा हो। यसको डाँठ कमलपित्त, दम, खोकी, मधुमेह, पुरानो ज्वरो, डेङ्गु तथा बाथ रोगहरूको लागि उपयुक्त मानिन्छ। त्यसैगरी श्वास प्रश्वासको समस्या, जीवन शक्ति बढाउने अर्थात् इम्युनिटी पावर बढाउने, चिसोको समस्या, रुगा, खोकी, पिनास, नाक टालिने, शारीरिक कमजोरी, रक्तचाप, पिसाबका रोगहरू, कब्जियत, रक्त अल्पता, डेङ्गु, बाथ आदि रोगहरूका लागि उपयुक्त मानिन्छ। यसका हाँगाहरूलाई काटेर र यसलाई टुक्रा टुक्रा पारेर विभिन्न रेसिपीको रूपमा खान सकिन्छ। यसका प्रसारण विधिमध्ये दुई तरिका बढी महत्त्वपूर्ण र प्रचलित छ। पहिलो, हाँगाको कलमीबाट। डाँठका कलमीबाट नै यसका बिरुवाहरू पनि तयार गरिन्छन्। यसका आँख्लासहितका करिब 1 फिट जति लामो हाँगा काटेर माटोमा गाड्न सकिन्छ। फागुन चैततिर यसरी हाँगाहरू काटेर अलिकति भाग जमिनमाथि पारेर सुताएर राखिन्छ र पानी दिइन्छ। यसरी नर्सरीमा राखिएका बिरुवाहरू असार श्रावणमा सार्नका लागि तयार हुन्छन्। त्यसैगरी बिउबाट यसको फलहरू असोज मङ्सिरमा पाक्दछन्। पाकेका राता फलहरू टिपेर बाहिरी गुदी हटाएर केही दिन राम्ररी सुकाएर बिउहरू नर्सरी ब्याडमा छरेर पनि बेर्ना तयार गर्न सकिन्छ। अथवा सङ्कलित बिउलाई राम्रोसँग भण्डारण गरेर फागुन चैततिर उमारेर पनि बेर्ना तयार गर्न सकिन्छ। कटिङ प्रक्रियाबाट बिरुवा प्रसारण गर्दाखेरि लहरामा भएको आँख्लाहरू राम्रोसँग हेर्नुपर्दछ। राम्रोसँग आँख्लाहरू हेरिसकेपछि कटिङहरू काटेर त्यसलाई उपयुक्त रूपमा कुनै पनि ठाउँमा लगेर गाडेर बिरुवा उत्पादन गर्न सकिन्छ। यसरी तयार भएका कटिङहरूलाई लगेर उपयुक्त ठाउँमा गाड्न सकिन्छ र बिरुवाहरू उत्पादन गर्न सकिन्छ। उदाहरणका लागि हामीले यो बाटामा कटिङलाई गाडेर परीक्षण गर्दैछौँ। गुर्जोलाई विभिन्न विधिबाट प्रयोग गर्न सकिन्छ। यसलाई काटेर सानो सानो टुक्रा बनाएर यत्तिकै पनि खान सकिन्छ, तर स्वादमा तितो हुने हुँदा यसलाई धेरैजसो मानिसहरूले पानीमा मिसाएर खाने गर्दछन्। काटिसकेका टुक्राहरू यदि रोगी छन् भने अथवा कमिलाले बिगार गरेको छ भने त्यस्ता भागहरू छुट्याएर फाल्नु पर्दछ। टुक्राहरू बनाइसकेपछि यसलाई विभिन्न प्रकारले प्रयोग गर्न सकिन्छ। यसलाई सुकाएर अर्को वर्ष पनि प्रयोग गर्न सकिन्छ, तर विशेष गरी यसलाई ताजा रूपमा नै मनतातो पानीसँग मिसाएर पनि खाने चलन छ। यसो गर्दा धेरैजसो रोगहरू निदान भएको पाइन्छ। विशेष गरी जीवन शक्ति बढाउन यसको महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले कोरोना जस्ता विभिन्न भाइरसहरूको निदानका लागि पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले जीवन शक्ति बढाएर कोरोनाबाट बच्न र अन्य रोगहरूबाट निदान प्राप्त गर्न यसको भूमिका महत्त्वपूर्ण रहेको कुरा चिकित्सकहरू पनि बताउने गरेका छन्। यसलाई अदुवा, बेसार, जीरा जस्ता अन्य वस्तुहरूसँग पनि मिसाएर खान सकिन्छ। यस्तै कृषि सम्बन्धी जानकारीहरू प्राप्त गर्नका लागि च्यानलमा जोडिएर रहनुहोला। त्यसैगरी कृषि सम्बन्धी कुनै पनि सल्लाह, सुझाव र प्रश्नहरू छ भने तल कमेन्ट बक्समा टिपाएर साथ दिनुहोला।